एकदम इन्टरटेनमेन्ट बनाइदिने के पढ्दा अनि अरू कुराहरूमा पनि। त्यो पुरा लाइफ टाइम यो एकदमै धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ। यो 100% नै भन्नु पर्ला स्टडीतिर त, किनकि अब इन्टरटेनमेन्ट हुन्छ कि पढ्दा एकदम बोरिङ हुने, निन्द्रा लाग्ने जस्तो हुन्थ्यो अरू बेला। यो मेथड चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। अर्पण सरले चाहिँ सायद एउटा टार्गेट नै बनाउनु भयो होला कि प्रत्येक स्टुडेन्टहरूलाई चाहिँ एकदम सक्सेसफुल बनाउने, इन्टेलिजेन्ट बनाउने। हजुर नमस्कार, म कृति भट्टराई, म झापाबाट। अनि मेरो ड्याडले चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ, यसमा फोकस गर भनेर भनिरहनु भएको थियो। मैले त्यति इन्ट्रेस्ट दिएको थिइनँ, किनकि अब त्यो देख्दाखेरि हुन्छ नि योभन्दा त बरु रट्नै सजिलो जस्तो लाग्छ। तर पछि मलाई रट्न पनि नजाने पछाडि चाहिँ मैले सोचेको यता।
ओके, मिन तपाईँलाई पढाइमा अलिकति गाह्रो भयो, त्यसपछि अलिकति स्मार्ट स्टडीतिर पनि जाउँ न, ट्राई गरौँ न, किनकि अर्पण दाइले बेला बेला भन्नुहुन्छ do not study hard, study smart भनेर, होइन?
हजुर।
ओके, त्यहाँनिर विभिन्न टेक्निकहरू पक्कै पनि सिक्नुभयो होला।
हजुर।
त्यो टेक्निकहरू तपाईँलाई दैनिक जीवनमा कतिको लाभदायक लागिरहेछ, गाह्रो लागिरहेछ, सजिलो लागिरहेछ, के लागिरहेछ?
एकदमै धेरै सजिलो होइन। अब यो टेक्निकहरूमा हुन्छ नि हामीले स्टोरी बनाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि हामीलाई एकदम इन्टरटेनमेन्ट बनाइदिने के पढ्दा अनि अरू कुराहरूमा पनि। त्यो पुरा लाइफ टाइम यो एकदमै धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको आफ्नै पर्सनल स्टडीतिर चाहिँ कतिको हेल्पफुल भइरहेछ यो?
यो 100% नै भन्नु पर्ला स्टडीतिर त, किनकि अब इन्टरटेनमेन्ट हुन्छ कि पढ्दा एकदम बोरिङ हुने, निन्द्रा लाग्ने जस्तो हुन्थ्यो अरू बेला। यो मेथड चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, अब कहिले एप्लाई गर्नु जस्तो भइरहेको छ कि मलाई।
चाँडै नै एप्लाई गर्नु होला। तपाईँले कुन लेभलमा पढ्दै हुनुहुन्छ?
म अहिले 10 हो अब।
अब एसईई दिनेवाला हुनुहुन्छ।
हजुर।
तपाईँको आफ्नो साथीभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो टेक्निकको बारेमा? लिन जरुरी छ कि नलिए पनि हुन्छ कि के छ?
एकदमै धेरै जरुरी छ होइन। जुन अहिलेको पढाइले हामीलाई डिप्रेस बनाइरहेको छ कि यो अर्पण सरले त्यस्तो टेक्निक दिनुभएको छ जसले हामीलाई धेरै नै हेल्प गर्छ होइन, धेरै इफेक्टिभ छ। कुन टाइममा कसरी पढ्ने अनि के भन्ने, अब इन्टरटेनमेन्ट हुन्छ होइन, मेडिटेसन क्लासहरू। अर्पण सरले चाहिँ सायद एउटा टार्गेट नै बनाउनु भयो होला कि प्रत्येक स्टुडेन्टहरूलाई चाहिँ एकदम सक्सेसफुल बनाउने, इन्टेलिजेन्ट बनाउने।